आज हो मिति फागुन 12 2081 र फागुन 12 2081 सँग सम्बन्धित समसामयिक घटनाको भिडियोमा तपाईहरुलाई स्वागत छ। र विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। र अब लागौं आजको विषयवस्तुतर्फ र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, तुमलिङटार विमानस्थल कुन जिल्लामा अवस्थित छ? र यसको सही जवाफ हो सङ्खुवासभा जिल्लामा तुमलिङटार विमानस्थल अवस्थित छ। र साथीहरू, त्यस्तै गरी अब प्रवेश गरौँ फागुन महिनाका महत्त्वपूर्ण दिनहरूतर्फ। र फागुन 1 गते विश्व रेडियो दिवस मनाएको थियो भने फेब्रुअरी 14 मा प्रणय दिवस मनाएको थियो। त्यस्तै गरी फागुन 7 गते प्रजातन्त्र दिवस मनाएको थियो भने फागुन 7 गते नै निर्वाचन दिवस मनाइएको थियो। त्यस्तै गरी फागुन 8 गते सामाजिक न्याय दिवस मनाइएको थियो भने फागुन 9 गते अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइएको थियो। त्यस्तै गरी फागुन 14 गते महाशिवरात्रि मनाइनेछ भने फागुन 14 गते नै सेना दिवस मनाइनेछ। त्यस्तै गरी फागुन 15 गते विश्व गैर सरकारी संस्था दिवस मनाइनेछ भने त्यस्तै गरी फागुन 16 गते ग्याल्पो लोसार मनाइनेछ। त्यस्तै गरी फागुन 17 गते शून्य भेदभाव दिवस मनाइनेछ भने फागुन 19 गते विश्व वन्यजन्तु दिवस मनाइनेछ। त्यस्तै गरी फागुन 20 गते माझी समुदायले लदी पूजा गर्नेछन् भने फागुन 24 गते अन्तर्राष्ट्रिय महिला दिवस मनाइनेछ। त्यस्तै गरी फागुन 29 गते पहाडी जिल्लाहरूमा फागु पूर्णिमा मनाइनेछ। त्यस्तै गरी साथीहरू, अर्को प्रश्न रहेको छ, नेपालमा हालसम्म कतिौं प्रजातन्त्र दिवस मनाइसकिएको छ? र यसको सही जवाफ हो हालसम्म नेपालमा 75औं प्रजातन्त्र दिवस मनाइसकिएको छ। फागुन 7 2081 का दिन नेपालले प्रजातन्त्र दिवस मनाएसँगै नेपालले मनाएको प्रजातन्त्र दिवसको संख्या 75 पुगेको छ। त्यस्तै गरी अर्को प्रश्न, हालै काठमाडौँ महानगरपालिकाले कहिले स्वयम्भू महोत्सवको आयोजना गर्ने भएको छ? र यसको सही जवाफ हो 2081 फागुन 10 गतेदेखि 17 गतेसम्म काठमाडौँ महानगरपालिकाले स्वयम्भू महोत्सव आयोजना गर्ने भएको छ। त्यस्तै गरी अर्को प्रश्न, दशरथ रङ्गशालामा नेपालका लागि सबैभन्दा बढी अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी को हुन्? र यसको सही जवाफ हो सावित्रा भण्डारी दशरथ रङ्गशालामा नेपालका लागि सबैभन्दा बढी अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी हुन्। यसअघि नेपालका लागि सो कृतिमान भरत खवासको नाममा थियो भने उनले दशरथ रङ्गशालामा 6 अन्तर्राष्ट्रिय गोल गरेका थिए। अब भने सावित्राले उनलाई उछिनेकी छिन्। नेपालको पहिलो ग्राभिटी रोपवे कहाँ रहेको छ? र यसको सही जवाफ हो नामटार मकवानपुरमा नेपालको पहिलो ग्राभिटी रोपवे रहेको छ। सो रोपवे बिजुली तथा इन्धन बिना गुरुत्व आकर्षण शक्तिबाट चल्ने गर्दछ। हालै नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला टी20 अन्तर्राष्ट्रिय त्रिकोणात्मक श्रृङ्खलाको उपाधि कुन देशले जितेको छ? र यसको सही जवाफ हो थाइल्यान्डले हालै नेपाल, नेदरल्यान्ड र थाइल्यान्ड सम्मिलित महिला टी20 अन्तर्राष्ट्रिय त्रिकोणात्मक श्रृङ्खलाको उपाधि जितेको छ। सो त्रिकोणात्मक श्रृङ्खला त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजना गरिएको थियो। सो त्रिकोणात्मक श्रृङ्खला 2081 माघ 17 देखि 25 गतेसम्म भएको थियो भने उक्त त्रिकोणात्मक श्रृङ्खलामा थाइल्यान्डले 6 मध्ये 5 खेल जिती प्रथम स्थान हासिल गरेको थियो भने नेदरल्यान्डले 6 मध्ये 4 खेल जिती दोस्रो स्थान हासिल गरेको थियो। नेपालले भने सबै खेल हारेको थियो। त्यस्तै गरी अर्को प्रश्न, नेपालको पहिलो फ्लड लाइट जडानको काम सुरु गरिएको क्रिकेट मैदान कुन हो? र यसको सही जवाफ हो एक्स्ट्राटेक ओभल नेपालको पहिलो फ्लड लाइट जडानको काम सुरु गरिएको क्रिकेट मैदान हो। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम रूपन्देही जिल्लामा रहेको छ भने 2080 साल जेठ 29 गते सो क्रिकेट स्टेडियम शिलान्यास गरिएको थियो भने 2080 फागुन 28 गते सो मैदानको उद्घाटन तथा लिजेन्ड्स कप क्रिकेट प्रतियोगिताको आयोजना गरिएको थियो। एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमका निर्देशक विनोद कुँवरले अबको एक महिनाभित्र फ्लडलाइट पूर्ण रूपमा जडान हुने जानकारी दिएका छन्। त्यस्तै गरी अर्को प्रश्न, हालै सम्पन्न चर्चित अमेरिकी वर्ल्ड अफ डान्सको नेपाली संस्करण वर्ल्ड अफ डान्स नेपालको अप्पर टिम डिभिजनको तर्फबाट कुन टिम विजेता बनेको छ? र यसको सही जवाफ हो the brave Gorkha Butwal विजेता बनेको छ भने ग्रुप ओभरडोज काठमाडौँले दोस्रो स्थान हासिल गरेको छ भने why stand crew ललितपुरले तेस्रो स्थान हासिल गरेको छ। त्यस्तै गरी अर्को प्रश्न, सुपर माछा खोला जलविद्युत आयोजना कुन जिल्लामा निर्माण हुनेछ? र यसको सही जवाफ हो लाप्राक गोर्खामा सुपर माछा खोला जलविद्युत आयोजना निर्माण हुनेछ र सो जलविद्युत आयोजनाको क्षमता 4.6 मेगावाटको हुनेछ। अन्तर्जातीय प्रेम सम्बन्धकै कारण रुकुमको सोतीमा नवराज विश्वकर्मा लगायत 6 जना युवाको नरसंहार कहिले भएको थियो? र यसको सही जवाफ हो जेठ 10 2077 का दिन अन्तर्जातीय प्रेम सम्बन्धकै कारण रुकुमको सोतीमा नवराज विश्वकर्मा लगायत 6 जना युवाको नरसंहार भएको थियो। अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर नवराज विकसहित 6 जनाको हत्यामा 24 जनालाई दोषी ठहर गरी अदालतले उनीहरूलाई जन्मकैदको सजाय सुनाएको थियो। हस् त, आजको लागि प्रश्न उत्तरको सिलसिला यति नै। र साथीहरू, जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्न र यसका हरेक भिडियोहरूलाई लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।